जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा राजनीतिक विश्लेषक डा. सुरेन्द्र केसी। डाक्टर साहब, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्छ।
हवस्, धन्यवाद।
यस पटकको युवाहरूको जितलाई कसरी लिनुभएको छ? चमत्कार गर्ने विश्व युवाहरूले त।
अब
जेएनजीको कुरा गरेको मैले।
अब युवाहरूको के भन्ने, यसको त नामाकरण गर्न धेरै नै गाह्रो छ। अब युवाले जितेको भनेको छ, युवाहरू सिनमै छैनन्। त्यसको नीति कार्यक्रम के हो त्यो पनि बाहिर आइरहेको छैन। त्यो आएपछि मात्रै हार हो कि जित हो भन्न सकिन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, क्याबिनेटमा युवाहरू मन्त्री बन्ला नि त। मेरो भनाइ त के छ भने क्याबिनेटमा एक दुईजनालाई मन्त्री बनाऊ, एक दुईजना त बनाउनै पर्छ पोस्टरमा।
अनि त्यो प्रश्न होइन नि त, यो त युवाले गरेको, उनीहरूको त्याग छ, उनीहरूको बलिदान छ, उनीहरूको रगत परेको छ यसमा, कम्प्लिट उनीहरू हुनुपर्छ मैले देख्दाखेरि।
तर अब प्रधानमन्त्री नै अब 73 वर्षको हुन्छ सुशीला कार्की।
त्यसैले मैले भने यो त
युवाहरू प्रधानमन्त्री बन्न तयार भएन डा. सुरेन्द्र केसी, समस्या त्यहाँनिर हो नि।
होइन, अब तयार नहुने हो भने यत्रो ज्याद किन छोड्नु पर्यो त? फेरि यत्रो क्षति भयो। यो त मलाई लाग्छ कमसेकम 100 खरबको क्षति भएको होला यहाँ योचोटि।
कति कति छेद विच्छेद छ सिंहदरबार हेर्दाखेरि त आँखाबाटै आँसु आउँछ।
अब म हिजो चाहिँ यो के प्रकाश के विश्वास समूह कि के भने नि, त्यो त्यहाँ 5 दिनदेखि आगो लागेको लागेछ। विशाल ग्रुप सतुङ्गलतिरको त्यो आगो धुवाँ आएको आएकै छ। माथि Chandragiri damage, Bhatbhateni damage, CG group damage. गाडी भने त नयाँ गाडीको सोरुम त एउटा पनि ओके छैन अरे।
होइन, गाडी त सिंहदरबार जानुहोस् त सबै गाडी जलेको छ क्या।
होइन, सोरुम
सिंहदरबारमा पनि त्यस्तो क्या, गाडी क्या, पुलिस कहाँ राखेको गाडी त्यस्तै छ, मोटरसाइकल त्यस्तै छ, कहीँ पनि केही पनि बाँकी रहेन क्या।
गाडी सबै गयो। अब अब कान्तिपुरको कम्प्लेक्स पनि गएको छ अरे, त्यहाँ ठुल्ठुला लयरहरू शम्भु थापा, बालकृष्ण नेउपाने सबै ड्यामेज भएको छन् अरे। भीम रावलको घर सिद्धियो, अरू सबै नेताहरू गए, शेरबहादुरलाई त दुर्व्यवहारै गरियो, अरू कैयौँ भागे, सरकारै भाग्यो। अब यो मूल्यमा भएको जुन हलचल हो त्यो अनुसारको प्राप्ति चाहियो नि त।
होइन, तपाईँ जेएनजी पुस्ताले नै देशको नेतृत्व गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि युवाहरू नै हुनुपर्छ।
किनभने उनीहरूले यत्रो क्षति गरिसकेपछि त यसको औचित्य सिद्ध गर्नु पर्यो नि त। अब जस्तो माओवादीले जनयुद्ध गर्यो, मधेसवादीले मधेस आन्दोलन गरे, खोइ त औचित्य किन गरेको त? त्यो आफू आफू हुनलाई औचित्य सिद्ध भएन नि त। नेपालमा भएका प्रत्येक क्रान्तिको औचित्य सिद्ध भएन, यसको पनि भएन भने त खतरा भयो। त्यसकारण मलाई चाहिँ यसको औचित्य चाहियो।
होइन, यो आन्दोलनको औचित्य सिद्ध भएन र भने प्रमाणित भएन र?
होइन होइन,
जेएनजीले त जित्यो नि त, उनीहरूले विजय प्राप्त गरे नि त।
होइन, विजय प्राप्त गरे भन्दा माओवादीले पनि विजय प्राप्त गरे
होइन, तर पनि त लाखौँ लाख जनता सत्ता नै ढल्यो होइन केपी शर्मा ओलीको,
त्यो नै जितको आधार हो त भन्ने बुझेँ।
जेएनजीकै कारणले गर्दाखेरि।
त्यो त हामीले भनिसक्यौँ नि, कुरा नदोहोऱ्याउँ न। प्रशस्त क्षति गराए, सरकार ढल्यो, सबै कुरा भयो, उद्योग मासियो, सारा भयो।
अब यही हो त जित भनेको
होइन। प्रधानमन्त्री बन्न बालेन शाह तयार हुनुभयो अरे नि त, उहाँलाई त प्रस्ताव गरेको युवाहरूले अगाडि बढाएकै हो
होइन। बालेन आफै उनले त भनेकै थियो म 28 नागिसकेको छु, म जाँदै जान्न, म होइन, यो जेनजीको हो भनेको थियो नि त। 13 देखि 27 उमेर समूह चाहिँ जेनजी हुने भएपछि मेरो भनाइ चाहिँ के भनेदेखि 13 देखि 27 को चाहिँ केही नभए वर्चस्व हुनु पऱ्यो क्याबिनेटमा। कि
क्याबिनेटमा। अब प्रधानमन्त्री बनिसक्नुभयो होइन, युवा प्रधानमन्त्री भएनन् हाम्रो देशमा, कोही पनि तयार हुन सकेनन्।
होइन, मैले अब प्रधानमन्त्रीलाई त इज्जतको लागि युवा बाहुल्यता भनिदिएको, मन हृदयबाट भन्ने हो भनेदेखि त मैले भनेको थिएँ 23 वर्षको व्यक्ति प्रधानमन्त्री हुनुपर्छ यहाँ।
तर हाम्रो देशमा 23 वर्षको व्यक्ति मन्त्री बन्न तयार छ, तर खोइ त मन्त्री बनाएको। मलाई एकजना युवाले भन्नुभएको छ म मन्त्री बन्न तयार छु भने,
त्यो हाम्रो चासो होइन। को तयार बुझेँ, को तयार छ को तयार छैन हाम्रो विषय होइन।
जेएनजी पुस्ताबाट।
हामीलाई के चाहियो भने यत्रो जो डिस्ट्रक्सन भएको छ यसको रोडम्याप के हो, यसको आइडियोलोजी के हो, यसको स्ट्रक्चर र लिडरसिप के हो र यसको गन्तव्य के हो, हामीलाई चाहिँ त्यो चाहियो।
डा. सुरेन्द्र केसी, अब युवाहरू प्रधानमन्त्री बन्नुपर्छ तपाईँको चाहना थियो, 23 वर्षको एकजना केटा छैन युवक प्रधानमन्त्री बन्नु पर्थ्यो हाम्रो देशमा। यो आन्दोलनको उपलब्धिको कुरा गरियो भने यो आन्दोलनले त युवाहरूलाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भने हो नि त होइन। समग्र रूपमा बुढा पुस्ता असक्षम भए युवाहरू आउनुपर्छ। अब युवाहरू आएनन्, निकासको लागि सुशीला कार्की आउनुभयो, बालेन शाहले समर्थन गर्नुभयो, सबले समर्थन गरे। अब हाम्रो देशमा सुशीला कार्कीले गर्नुपर्ने काम 1 2 3 के हो?
सुशीला कार्कीले त अब यो जुन ड्यामेज भएको छ यसको न्यायिक जाँच गर्नु पर्यो र जेनजीहरूको आवाज के हो, त्यो जुन रोडम्याप हो त्यसको नीति कार्यक्रम केही त होला नि त, त्यो के हो त्यो टेबल गर्नु पर्यो। भ्रष्टलाई कारवाही गर्नु पर्यो। अहिलेसम्मको जुन भ्रष्टाचारबाट कमाएको अकुत सम्पत्ति छ त्यसको राष्ट्रियकरण हुनु पर्यो। त्यसपछि चुनाव गराउने कुरा त छँदैछ। अनि जो यसमा पीडित भएका छन् उनीहरूलाई क्षतिपूर्ति दिनु पर्यो, उपचार गराउनु पर्यो। मुख्यतः यी 4-5 वटा कार्यभार देख्छु।
होइन, तपाईँलाई विश्वास छ हाम्रो देशमा चुनाव हुन्छ फागुन 21 गते? डाक्टर साहब,
त्यो मेरो विषय होइन नि। मेरो विषय त स्थायित्व होस्, ल एन्ड अर्डर बनोस्, उद्यमशीलता होस्, रोजगारी बढोस्, युवाहरूले जब पाउन्, मेरो विषय त्यो हो। तर यही आन्दोलनको मात्रै कुरा हेर्ने हो भने 10 लाख मान्छे विस्थापित र बेरोजगार भएका छन् यो आन्दोलनपछि
यो आन्दोलनको क्रममा 10 लाख मान्छे बेरोजगार भए र विस्थापित भए।
मान्छे भए।
अब त्यसको लागि त रोजगारी दिन 10 वर्ष लाग्ने हो। 10 लाख मान्छेलाई रोजगारी दिन त उदो धन्दा छैन।
अब 10 वर्षमा भइदियो भने त ठुलै कुरा भयो नि। मैले देख्दाखेरि यो सब कुरा चाहिँ रिबिल्ट हुन स्मुथली हामीले चाहिँ सञ्चालन गर्न सकेको खण्डमा 50 वर्ष लाग्छ।
50 वर्ष पछाडि फर्क्यो है नेपाल
तपाईँ हाम्रो उमेरमा अब केही पनि हुँदैन।
जेएनजीकै कारणले।
अब त्यसो भन्यो भने त कुटै खाइहालिन्छ होला भन्ने कुरा आएन यो आन्दोलनले भनौँ न अब। त्यसकारण जेएनजीले आफ्नो नीति कार्यक्रम अनिवार्य प्रस्तुत गर्नुपर्छ, उनीहरूको बाहुल्यताको सरकार बन्नुपर्छ र उनीहरूका नीति कार्यक्रमहरू चाहिँ एक्सनमा जानुपर्छ। नत्र खालि चुनाव मात्रै गराउने कुरा हो भनेदेखि त त्यो त सेबोटेज गर्ने कुरा भयो नि, त्यो गर्ने छुट त कसैलाई पनि छैन।
होइन, अब हाम्रो देशमा तपाईँले भन्नुभयो ठुलो जनधनको क्षति भयो, पहिलोपटक यति धेरै मान्छे मरे होइन। आज सरकारले शहीद त घोषणा गर्यो, शहीद परिवारको पीडा डरलाग्दो छ, घाइतेको पीडा डरलाग्दो छ, अस्पतालमा छटपटाइराखेका छन्, उपचार त भइराखेको होला। आज प्रधानमन्त्रीले भन्नुभयो म देशको एउटा यो अभियान पुनर्निर्माणको अभियान अगाडि बढाउँछु, छिटो काम गर्छु, सिंहदरबारमा छेदविच्छेद भयो, आगजनी भयो, मेरो मन रोएको छ, प्रधानमन्त्रीको भनाइ। र एकजना नेपालीले यसरी तोडफोड गर्न सक्दैन, आगजनी गर्न सक्दैन भन्ने उहाँले सङ्केत गर्नुभयो। तपाईँलाई के लाग्छ यसमा कसको हात होला? सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय, संसद भवन जलाउने को को होला त?
अब त्यो त सिसिटिभीमा रेकर्डेड हुन्छ भन्छन्, अब उनीहरूले नै देखाउनु पर्यो, भन्नु पर्यो। अब आज कान्तिपुरले धेरैको त अनुहारै देखाएको छ, दुष्प्रचार गर्नेहरूको पनि अनुहार देखाइएको छ। अब कतिपय अनुहारहरू हामीले पनि देख्यौँ। अब हामीले यो हान्यौँ, अब हामीले सर्वोच्च अदालत जानुपर्छ भनेर एकजना युवा नेता कराइराखेका छन्। ती माओवादीसँग आबद्ध भन्ने छ। अब सरकारले भन्नु पर्यो यसमा को को संलग्न देखियो, उनीहरूलाई कारबाहीको दायरामा ल्याउने कि नल्याउने त्यो पनि भन्नु पर्यो।
तर आज प्रधानमन्त्री भन्नुभएको छ कारबाहीको दायरामा ल्याउँछु, म छोड्दिनँ, जोसुकै होस् भन्नुभएको छ।
अनि त्यो भन्नु त्यति महत्त्वको कुरा होइन, त्यो नतिजामा आउनु पर्यो। किनभने यो त ठाडै आपराधिक हरकत हो। उहाँले यो क्षतिको कुरा मात्रै गर्नुभयो, घर घरमा गएर जुन हान्ने काम भएको छ त्यहाँ कस्तो गुज्रिरहेको होला उहाँलाई त्यो हेक्का छ कि छैन? किनभने यसले असुरक्षा बढेको छ। भोलि 10 जना मिलेर तपाईँको घरमा हान्न आयो भने हानेको हाने हुने एउटा उपक्रम सुरु भयो। अब किसान श्रेष्ठले त चुनौती नै दिइरहेछन्, उन चाहन्छन् 10 करोडको क्षति भएर छ उनको। महेश बस्नेतले चुनौती नै दिइरहेछन्। यसले त भोलि प्रतिशोधको एउटा श्रृङ्खला पनि सुरु हुने भयो। रिपोर्टर्स क्लबमै हो क्यारे आज कुटाकुटै भइरहेको थियो। यसले चाहिँ अप्रिय स्थिति पनि सङ्केत गर्छ। अब यो सबको औचित्य जेनजी समूहले चाहिँ पुष्टि गर्नुपर्ने हुन्छ, होइन भने बडा जटिल कुरा हुन्छ यो।
होइन, तपाईँले भन्नुभयो अब प्रधानमन्त्रीले भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ, सुशासनको प्रतिनिधित्व दिनुपर्छ, दिन सक्नुहुन्छ, कारबाही गर्न सक्नुहुन्छ। हाम्रो देशमा त भ्रष्टाचारीहरू त यति धेरै छन् डाक्टर सुरेन्द्र केसी, तपाईँ हामीले धेरै बहस गऱ्यौँ नि।
अब मैले त भ्रष्टाचार मुद्दा हुन सक्दैन भन्ने मेरो दृष्टिकोण छ, किन यो समाजै भ्रष्ट हो। भ्रष्टाचार बिना यहाँ हातमुखै जोडिँदैन कसैको पनि। कसैले काम चोर्नुपर्छ, कसैले अर्काको खाएको फिर्ता नगर्नुपर्छ, कसैले मिटर ब्याज उठाउनुपर्छ, कसैले घोटाला गर्नुपर्छ, कसैले मिसावट गर्नुपर्छ, कसैले मिलावट गर्नुपर्छ। त्यो गरेन भने जीवनै चल्दैन यहाँको। त्यसकारण भ्रष्टाचार इस्यु हुन सक्दैन भन्ने मेरो बुझाइ छ। अनुशासन, समयमा काम सम्पन्न गर्ने, समयमा अदालतले फैसला गर्ने, संरचना घटाउने, यो प्रादेशिक व्यवस्थालाई चाहिँ स्थगनमा पठाइदिने, जिल्ला समन्वय समिति खारेज गरिदिने, क्याबिनेट सानो बनाउने, सांसदहरूको सङ्ख्या सानो बनाउने, विश्वविद्यालयको सङ्ख्या घटाउने, राजदूतावासहरू घटाउने। कति चाहियो तपाईँलाई पैसा? खरबौँ त यहीँ आइहाल्छ नि। तर एउटा ज्वाइँलाई राजदूत बनाउनु पर्यो, एउटा सम्धिलाई भिसी बनाउनु पर्यो, एउटा विश्वविद्यालय खोल्ने, एउटा आयोग बनाउने। त्यसपछि हाम्रो अपव्यय भएको छ, कोही पनि मितव्ययी छैन। एउटा पुरानो गाडी फेरि कोही पनि नचढ्ने, पुरानो कुर्सी कोही पनि नबस्ने,
होइन, मैले त वर्तमान सरकारले एउटा पनि टेबल कुर्सी नकिन्नु भनेको छु, पुरानै चलाउनुहोस्, फजुल खर्च नगर्नुहोस्।
त्यो उनीहरू नगर्ने। किनभने त्यो नगर्ने बित्तिकै होइन, त्यो अभियान छ छैनले के फरक पारेर त्यो अनुसारको
मेरो एउटा अभियान छ डाक्टर साहब यसपटक चाहिँ। होइन, हामी अटकको रूपमा हेर्न सक्छौँ डाक्टर साहब। अब भोलि तपाईँ शिक्षा मन्त्री बन्नु होला, म तपाईँको मन्त्रालय आउँछु,
आउनुहुन्छ। मेरो मात्रै त्यहाँ हस्ती चल्दैन नि त, त्यहाँ एउटा संरचना हुन्छ, त्यहाँ एउटा पद्धति होइन।
तपाईँले चाह्यो भने त काम त गर्न सक्नुहुन्छ, तपाईँलाई के लोभ छैन?
उसले गर्छु भन्छ, गरिदिँदैन, किनभने उसको रगतमै भ्रष्ट आचरण व्याप्त छ क्या। भ्रष्टाचार भनेको दुई पैसा कमाउने मात्रै भन्ने छ, सबै किसिमको भ्रष्ट आचरण, अर्काको स्वास्नी उडाउनेदेखि काम चोर्नेसम्म पनि, कक्षामा समयमा नजानेदेखि मेहनत नगरेर पढाउनेसम्म पनि भ्रष्टाचारै हो नि त।
तर आज देशमा भ्रष्टाचार व्याप्त छ, जताततै भ्रष्टाचार छ, गाउँदेखि केन्द्रसम्म, वडादेखि सिंहदरबारसम्म, प्रधानमन्त्री कार्यालयदेखि राष्ट्रपति कार्यालयसम्म। मैले भने देशमा क्या भ्रष्टाचार नभएको ठाउँ छ?
होइन, समाजै भ्रष्ट हो
समाजै भ्रष्ट हो। किन हाम्रो समाज भ्रष्ट भयो, कारण के?
हाम्रो। अब किनभने अब यहाँ रिवार्ड एन्ड पनिसमेन्ट छैन, राइट म्यान राइट प्लेस पनि छैन। तपाईँले राम्रो मेहनत गर्नुभयो, के पाउनुहुन्छ तपाईँले? कुनै पद्धति छैन यहाँ। तपाईँलाई ह्याङठ्याङ हुन्ठुङ गरेर तपाईँले एउटा पद हत्याउनुहुन्छ, भोलि के हुन्छ थाहा छैन। जुन चाहिँ अहिले देखियो पनि नि त, यस्तो हुन्छ भन्ने कुरा थाहा थियो र केपी ओलीहरूलाई 10 दुनियाँ गरेर अलिकति जोडे जिरोमा आए। अब कसरी त्यो इज्जत मेन्टेन गर्ने त?
अर्को अपराध गर्नु पर्यो। यसरी भ्रष्टको एउटा चाहिँ भेसियस सर्कल एउटा बनेको छ नेपाली समाजमा। हिजैदेखि यो भएको देखिन्छ, आजै एकाएक आज भएको होइन यो। त्यसपछि यो समाजै भ्रष्ट भयो, ढाँट्ने छल्ने। कतिपय समाजमा जस्तो जापानी समाज, पश्चिमी समाजमा चाहिँ यो ठग्ने ढाँट्ने छल्ने पद्धति नै थाहा छैन अरे क्या उनीहरूलाई।
कस्तो सरकार बन्ला त? मन्त्रीहरू को को बन्ला? प्रधानमन्त्रीले आज पनि मन्त्रीमण्डल पुनर्गठन गर्न सक्नु भएन अथवा बनाउन सक्नु भएन।
मन्त्रीको चाहिँ पहिला त कोटा हुन्छ त्यहाँ, अनि त्यो कोटाबाट सङ्ख्या अनुसारको पात्रहरू त्यहाँ पठाउने कुरा हुन्छ। त्यसकारण मैले भने यसमा सेट हुनु पर्यो, जेनजी समूहकोबाट मात्रै हुनु पर्यो।
एउटा मापदण्ड बनाउनु पर्यो, जेनजी समूहको मान्छे मात्रै मन्त्री बनाउनु, अरूलाई बनाउँदैन बनाउनु।
मान्छे मात्रै मन्त्री बनाउनु पर्यो, अरूलाई बनाउनुको अर्थै छैन नि।
अनि तपाईँलाई बनाउनु पर्यो भने के होइन डाक्टर सुरेन्द्र केसीलाई?
होइन, मलाई किन बनाउने?
होइन, तपाईँको त अनुभव छ नि शिक्षा क्षेत्रमा।
होइन, त्यसको यहाँ मतलब छैन। यहाँ त नयाँ एजेन्डा आयो नि त जेनजी समूहको, उनीहरू नै हुनु पर्यो। र उनीहरूले के का लागि यति चाहिँ ध्वंस गरेका हुन् त्यसलाई सिद्ध गर्नु पर्यो नि। जस्तो माओवादीले पनि त्यत्रो ड्यामेज गरेको थियो होइन, अघि पनि मैले भने त्यो ड्यामेजको औचित्य केही पनि सिद्ध भएन। उसको भनाइ के थियो भने जे एजेन्डाहरू अहिले छन् ती हाम्रा हुन् भन्ने उसको भनाइ थियो। गणतन्त्र थियो, धर्मनिरपेक्षता थियो, समावेशीयता इत्यादि थिए। अब गणतन्त्र त आयो, धर्मनिरपेक्ष भयो, समावेशीयता भयो, तदनुरूपको आचरण भयो कि भएन त? तदनुरूपको आचरण भयो भने त्यसको औचित्य पुष्टि भयो। मधेसवादीले चाहिँ सङ्घीयताको कुरा लिएर आयो। सङ्घीयता नेपालमा परिणामदायी भएको छ त? भएको छ भने त्यसको औचित्य पुष्टि भयो। तर उखु कृषकले पनि यहीँ आउनुपर्ने, मिटर ब्याजीले पनि यहीँ आउनुपर्ने, सुब्बाको सरुवा पनि यहीँबाट हुने भनेपछि सङ्घीयताको के औचित्य भयो त फेरि? खालि महँगो संरचना मात्रै हामीले धान्नु पर्यो, देशमाथि ऋण थपियो।
त्यसो भए तपाईँ डाक्टर सुरेन्द्र केसी अहिले संहिता खारेजीको पक्षमा हो?
होइन, म होइन सङ्घीयतालाई पहिलो चरणमा यसलाई स्थगनमा पठाउनुपर्छ भन्छु म।
ठ्याक्कै भन्दा संविधान स्थगनमा पठाउन सकिन्छ, त्यसको आधार दिनुहोस्।
होइन,
मधेस बेस पोलिटिकल पार्टीले त फेरि आन्दोलन गर्ने भनेको छन्।
त्यही त स्थगन मात्रै गर्नु। अहिले विषम स्थिति छ नि त। जस्तो पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउन नपाइने भन्ने संवैधानिक व्यवस्था छ त, अनि बनाइयो त, अनि के आधारमा बनाइयो त? विशेष स्थितिमा विशेष निर्णय गर्नुपर्छ। अब विषम स्थिति आयो, अब संरचना खडा गर्नुपर्ने, पूर्वाधार बनाउनु पर्ने भयो हामीले, त्यो पैसा कहाँबाट लिएर आउने त?
होइन, नेपालीसँग पैसा छ नि त व्यक्तिगत रूपमा त, अहिले सरकारसँग पो पैसा छैन त, जनतासँग त पैसा छ नि त।
अनि जनताले के गर्नु? सिंहदरबार जनताले बनाइदिनु
होइन, देश निर्माणमा जनता पनि सहभागी हुने, सफा सुग्घर गर्ने, सडकहरू बनाउने,
हुने त कति हुने, के गर्ने त? त्यसबाट पुग्दैन, त्यसबाट सिंहदरबार बन्दैन नि त।
भत्केको घरहरू बनाउने, श्रमदानमा काम गर्ने।
अनि त्यसबाट बन्दैन नि त।
हर्क साम्पाङले भन्नुभएको छ त अब म गराउँछु भनेर।
ल अब बन्छ त सिंहदरबार त्यसरी? नेताहरू भ्रष्टाचार गर्ने, आन्दोलनकारीले त्यसलाई जलाउने, अनि नेताले चाहिँ श्रमदान, कार्यकर्ता जनताले चाहिँ श्रमदान गर्नुपर्ने, त्यही हो कुरो। तपाईँ बिगार्ने, म सपार्ने, बिगारेको त्यसो भने औचित्य सिद्ध गर्नु पर्यो
होइन, जनताले पनि त काम गर्नुपर्छ। जसरी काठमाडौँ ध्वस्त भयो आज, सिंहदरबारको कुरा गरेको मैले, सर्वोच्च अदालत, तर त्यहाँ चाहिँ अब काम गर्नु परेन, सफा सुग्घर गर्नु परेन,
होइन। अब
डेलिभरी चाहिएन जनतालाई।
सफा सुग्घर त्यसो भने जनतालाई तपाईँले के दिनुभएको छ र ऊ सफा सुग्घर गर्न आउँछ त? जसले यो फोहोर गर्यो उसले पो गर्नुपर्छ। त्यसमा सरकारले पत्ता लगाउनु पर्यो कसले गरेको, उनले ल्याएर सफा गर्नुपर्छ। तपाईँ बाटामा फोहोर गर्ने, म सफा गर्ने, म मर्निङ वाकमा निस्किन्छु। अनामनगरमा हिजो चाहिँ दुईटी महिलाहरू भुतभुताउँदै थिए, सफा मजदुरहरू, यसो गर्यो, फोहोर ल्याएर फ्याँक्यो, उहाँ गर्यो, त्यहाँ गर्यो भनेर सराप्दै थिए उनीहरू। पार्टिकुलर ठाउँमा फोहोर फाल्नु पर्यो। हामीले पनि त सिटिजनहरू विकास गर्नु पर्यो
होइन, नयाँ सरकारले नयाँ कुरा गर्नु पऱ्यो क्या, जनताको मन जित्ने काम गर्नु पऱ्यो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले चिनेको प्रधानमन्त्री सुशीला कार्की कस्तो व्यक्ति? ठ्याक्कै
होइन। व्यक्तिगत रूपमा उहाँ एकदम, मैले चिनेको व्यक्तिगत रूपमा उहाँ चाहिँ एउटा इमान्दार देशभक्त नेपाली महिला हो मैले चिनेको होइन।
तपाईँले चिनेको व्यक्ति।
सादगी भनेर चाहिँ सुनेको मात्रै, किन मेरो गहिरो सङ्गत होइन, मित्रता मात्रै हो। त्यो मैत्री भावबाट चाहिँ मैले चिनेको उहाँ एउटा सादगी महिला हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, पेसानिष्ठ हुनुहुन्छ, मैले चिनेको चाहिँ।
होइन, उहाँले अहिले देशमा चुनौतीहरूको पहाडमा उहाँ हुनुहुन्छ होइन, कसरी काम गर्न सक्नुहोला?
धेरै गाह्रो त छ नि त।
अब त्यो त उहाँले स्वीकार गर्नुभयो, अब त्यो त उहाँले गरेर देखाउनु पर्ने हुन्छ। त्यसपछि मात्रै हामी भन्न सक्नेछौँ कि उहाँले कसरी गर्नुभयो अथवा गर्न सक्नु भएन। सबै गर्छु भनेर आएका हुन्छन्। केपी ओली के मात्रै भन्नुहुन्न थियो, आज यो दिन देख्नु पर्यो। अरू ओलीहरूको कुरा पनि यही हो। तर उहाँहरूलाई कहिले पनि लाज भएन नि त। जस्तो यो अवस्था आयो, उहाँहरूले आज हात उठाइदिएको भए कति राम्रो हुन्थ्यो। शेरबहादुर त अझ यसमा प्रतिकार गर्नेपट्टि हुनुहुन्छ अरे, अझ
अहिले पनि शेरबहादुर प्रतिकार गर्ने, सरकार बनिसक्यो प्रतिकार गरेर के गर्ने?
होइन, अब जसले उहाँलाई त्यहाँ पुर्यायो तिनीहरूसँग प्रतिकार गर्ने अरे। उहाँले अस्पतालको सैयामा सबभन्दा पहिला ठिक छ म माथि प्रहार भयो, अब म पनि देखाउँछु भन्नुभयो अरे। उहाँहरू करेक्सन गर्नेपट्टि हुनुहुन्न, देखाउने र फेरि प्रधानमन्त्री हुने, उहाँहरूसँग यो एजेन्डा मात्रै छ।
त्यो सम्भव छ डाक्टर सुरेन्द्र केसी? काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू अहिले प्रधानमन्त्री बन्न सक्छन्? अब देश केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, उहाँहरूको त राजनीतिमा छ नि, अब औचित्य सकिएन भने, भूमिका कमजोर भएन भने।
होइन, अब होइन त्यसरी उहाँहरू हेर्नुहुन्न नि त, होइन त्यसरी उहाँहरू हेर्नुहुन्न नि त। सुशीला कार्की प्रधानमन्त्री मान्छेले कल्पना गरेको थियो र? मान्छेले कल्पना गरेको थिएन नि, भयो त। बा उहाँले बिचमा असफल भएर छोडिदिनुहुन्छ, त्यसपछि मेरो पालो आउँछ कि, तपाईँले कल्पना गर्नुभएको छ र?
होइन, शिक्षा मन्त्री त तपाईँलाई बनाउनुपर्छ, एउटा अभियानै छ डाक्टर सुरेन्द्र केसीलाई, जनताको माग, मेरो होइन है।
होइन, अब मैले बुझेसम्म नेपालमा मन्त्री बनाउने कायदा तपाईँले भने जस्तो छैन।
किन मैले भने जस्तो छैन? के कारणले?
किनभने अब यहाँ राइट म्यान राइट प्लेसको सिस्टम पनि छैन, मूल्याङ्कनको सिस्टम पनि छैन। नियुक्तिका मैले चारवटा आधार भनेको छु नि त, नाता, पैसा, व्यभिचार, बाह्य इसारा।
अहिले पनि सरकार तपाईँले भने जस्तो गरी काम गर्ला र सचेत छैन सरकार, गम्भीर छैन।
होइन, त्यो भन्न सकिँदैन। हेरौँ न, अहिले नै त कमेन्ट गर्ने, आलोचना गर्ने बेला भएको छैन नि त। तर यहाँको अहिलेसम्मको पद्धति त्यो हो। त्यो पद्धतिबाट हेर्दाखेरि मेरो चान्स छैन। अब बा अहिले क्रमभङ्ग हुन्छ कि
अहिले सुशीला कार्कीले तपाईँलाई मन्त्री बनाउनु सक्नुहुन्छ नि त, आधार छ नि त अहिले।
होइन, त्यो गौण कुरा भयो। बनाएपछि मात्रै ए भन्ने कुरा आयो नि त। यहाँको पद्धति चाहिँ त्यो चारवटा अनुसार चल्छ। मेरो भित्री मनले के भन्छ भने यसपटक पनि त्यही हुन्छ,
के हुन्छ भन्नुहोस् त, छ्याक तपाईँको भित्री मनले सोचेको कुरा भन्नुहोस् त।
त्यही कि नातेदारहरू पर्छन्, कि नातेदारहरू पर्छन्, कि गुटबन्दीबाट हुन्छन्, त्यहाँ कोटा हुन्छ, त्यहाँ भागबन्डा हुन्छ, विदेशी इसाराका दुईजना बन्छन्, त्यसरी बन्छ।
आज
अहिले पनि मेरो ब्रह्मले भनेको चाहिँ यो छ र त्यसरी नै बन्छ सरकार। अब क्रमभङ्ग हुन्छ कि सुशीला कार्की डेयरिङ हुनुहुन्छ,
यसपटक क्रमभङ्ग भयो भने असम्भव छैन।
भङ्ग भयो भने त मैले एउटा भरपर्दो मन्त्रालय पाउन पनि सक्छु, तपाईँ चाहिँ सञ्चार मन्त्री हुन पनि सक्नुहुन्छ भङ्ग भयो भने।
मैले त नबन्ने भनेर घोषणा गरिसकेँ, कुनै पनि हात अहिले नबन्ने।
अब सुरु नहुँदासम्म त कतिपय मान्छेहरू त्यसै भन्छन्, तर भएकै भइदिन्छन् फेरि।
डाक्टर साहब, हामी देशको अहिले जसरी राजनीतिक घटनाको समीक्षा गरिराखेका छौँ, जनताहरूको पीडाको बारेमा मात्रै म कुरा गर्न चाहन्छु। तपाईँ भनिरहनु भएको छ सुशीला कार्की प्रधानमन्त्री भएपछि केही आशा जागेको छ, तर उहाँले निर्णय गर्नुपर्छ, अब एक्सन गर्नुपर्छ भन्छु म। चुनाव गराउनु छ, भ्रष्टाचारलाई कारबाही गर्नु छ, सुशासनको प्रत्याभूति दिनु छ, भत्केका संरचनाहरू बनाउनु छ। म त पारको छ नि जुन समस्याकै समस्याको चाङमा बसिरहनु भएको छ होइन र?
त्यो छ। त्यसैले मैले भने उहाँले चाहिँ चुनाव मात्रै गराउनु हो भने लाख हुन्छ, अरू केही पनि गर्न सकिँदैन। किनभने अब दीर्घकालीन प्रोजेक्टहरू चाहिन्छ, उद्यमीहरूको मन चाहिँ भाँचिएको स्थिति छ, सिङ्गो राष्ट्र चाहिँ रोइरहेको स्थिति छ। जति समय गुज्रिन्छ, जति पीडा बढ्दै जान्छ, त्यति नै जेन्जीहरूप्रतिको आक्रोश पनि थपिँदै जान्छ। यसले त के देखायो भने द्वन्द्व ध्रुवीकरण बढेरै जान्छ। त्यसलाई कसरी चाहिँ नियन्त्रणमा राख्ने हो, सुरक्षा फौजलाई पनि चुनौती हुन्छ। उनीहरूप्रति पनि एकातिर चाहिँ उनीहरूलाई आफै पीडा छ, अर्कातर्फ उनीहरूले यस्तो किसिमले चाहिँ देश जल्दा समेत किन चाहिँ शक्ति प्रयोग नगरेको होला भन्ने आलोचना पनि त्यहाँ छ, प्रश्नहरू उठेका छन्। फेरि उनीहरूको आफ्नै पीडा होला त्यहाँभित्र। त्यसकारण मलाई एकदम ठुलो डर रहिआएको थियो लामो समयदेखि। त्यसकारण म तपाईँहरूसँग उत्तेजित भएर बोल्दिनँ थिएँ नि, फुकी फुकी बोल्थेँ। किनभने फेरि मुलुक सङ्क्रमणमा गयो भने नेपाली जनताले त्यसलाई कसरी धान्छन् होला।
अहिले पनि त फेरि गयो नि त, मुलुक त सङ्क्रमण कालमा गयो।
त्यसैले मेरो चासो त्यहाँ हो।
अब जनताहरूको पीडाहरू सम्बोधन नहुन पनि सक्छ।
हुँदै हुँदैन, नहुन सक्छ होइन, हुँदै हुँदैन। अब 1 खरबले पनि भाटभटेनी रिकन्स्ट्रक्ट हुँदैन होला, त्यति नैले सिंहदरबार रिकन्स्ट्रक्ट हुँदैन होला। अब यहाँ 77 मध्ये 75 जिल्लाका स्थानीय तह चाहिँ डिस्ट्रोय भएको भन्ने छ। अब अधिकांश नेताहरूका घरहरूमाथि हमला भएको छ, तिनीहरूको मन कहिले फर्किँदो र?
होइन, धेरै नेपालीको पीडा छ यसबाट। तपाईँले भन्नुभयो करिब 10 लाख मान्छे बेरोजगारी भए, तर माग जसरी आउनु पर्थ्यो जेनजी पुस्ताको त्यसरी आएन भने चाहिँ तपाईँलाई के लाग्छ? सरकारसँग क्या, प्रधानमन्त्रीसँग एक्सन ओरिएन्टेड प्राइम मिनिस्टरको रूपमा चाहिँ उहाँलाई हामीले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, तर त्यो परिणाम चाहियो नि त।
अब मागको त कुरै आएन, उहाँहरू त पदमा जान पनि इच्छुक देखिनु भएन। भित्रभित्र अलिअलि लडाइँ भएको सुनिँदैछ, हर्क साम्पाङको लडाइँ सुनिँदै फेरि डेरा डाल्न यहाँ आइपुग्नु भएछ। एकचोटि दर्च्याएर उतै जानुभएको थियो, फेरि फर्केर डेरा डाल्न आउनुभएछ यहाँ। अब भनेपछि त नयाँ पात्रहरूमा पनि पुरानै भूत रहेछ भन्ने देखियो। त्यो चाहिँ पदको
होइन, नयाँ पात्रहरू पनि अहिले व्यवस्थापन गर्न सकेनन् राजनीतिलाई, उनीहरूले बुझेर पनि बुझ पचाए कि अथवा उनीहरू असक्षम हुन्?
होइन, त्यसो भन्ने समय नै भएको छैन। अब चाँडोभन्दा चाँडो अन्तरिम सरकारलाई पूर्णता दिनु पर्यो, मन्त्रीमण्डल विस्तार गर्नु पर्यो र उहाँहरूले चाहिँ कार्यारम्भ गर्नु पर्यो। त्योभन्दा अगाडि उहाँहरूको रोडम्याप आउनु पर्यो, उहाँहरूको के कार्ययोजना हो, के सोचेर सिंहदरबार जलाइएको थियो, के सोचेर प्रतिनिधि सभा जलाइयो, मुख्य कुरा के सोचेर चाहिँ आम विद्रोह गरियो, के सोचेर यी संरचनाहरूमाथि हमला भयो, चाहियो नि त जस्टिफिकेसन। अब त्यो जस्टिफाई भएन भने त आलोचना त बढ्ने भयो। तर के भने जो विध्वंस भएका संरचनाहरू छन् ती संरचनाहरू नबनाई त हुँदैन फेरि।
होइन, ती संरचनाहरू बनाउनुपर्छ, तर त्यसको लागि गाह्रो पनि छ, त्यो समय त लाग्छ डाक्टर साहब, धेरै समय लाग्छ।
त्यसैले त अन्तरिम सरकारको त्यो कार्ययोजना हुँदैन। 6 महिनामा त्यो सब के हुन्छ र?
6 महिनाभित्र चुनाव होला, तपाईँलाई विश्वास छ डाक्टर साहब?
होइन, त्यो गौण कुरा भयो। मलाई विश्वास छ, विश्वास छैन भन्ने किन छैन?
हाम्रो देशमा त भएको छैन कहिले पनि,
खिलराजले गराएको होइन, गरौँ भन्दा किन हुँदैन? निर्वाचन आयोगले म गराउन सक्छु भनिसक्यो। तर के हुने भयो यहाँ भनेदेखि अब दलहरू बिस्तारै सडकमा उत्रिन्छन् अनि द्वन्द्व बढ्ने खतरा बढेर जान्छ, अनि बल प्रयोग गर्नुपर्ने स्थिति आइदियो भने
त्यो दुर्भाग्य हुन्छ।
अनि दुर्भाग्य हुन्छ त एउटा टिप्पणी मात्रै भयो
होइन, तपाईँहरूले हाम्रो देशमा हतियारको राजनीति बन्दको लागि आह्वान गर्नुपर्छ डाक्टर साहब, त्यो नेपाली समाजको लागि स्वीकार्य हुँदैन।
होइन। अब त घरभित्र पुग्यो यो द्वन्द्व, हिंसा घरभित्र पुग्यो। तपाईँ सुन्नु भएन त्यो झापाको विश्वप्रकाश शर्माको छोरीको कमेन्ट? मेरो बाउले गल्ती गरेको थियो होला माने, तर मेरो भाइले के गरेको थियो, मेरो बहिनीले के गरेको थियो, मेरो आमाले के गरेको थियो, त्योभन्दा नि महत्त्वपूर्ण कुरा मेरो हजुरबाउ र हजुरआमाहरूले के गल्ती गरेको थियो, त्यो घर त जम्मैको हो। गम्भीर प्रश्न आयो नि त,
होइन, प्रश्न गम्भीर छ, तर पनि अब जनताहरूको पीडालाई मलमपट्टि लगाउनु त पऱ्यो नि त, अब परेन, चाडबाड आइसक्यो।
कसरी लगाउनु? तपाईँ गोजीमा केही पनि छैन,
होइन, तर पनि त सरकारले चाह्यो भने त गर्न सक्दैन, पैसाहरू दिन सक्दैन सरकार हो नि डाक्टर साहब।
अनि के छ त सरकारसँग? अनि कहाँबाट ल्याएर दिन्छ त? होइन, सरकार छ त पैसा कर बुझाउने भाटभटेनीले हो, कर बुझाउने विशाल ग्रुप हो, कर बुझाउने चन्द्रगिरी केबल कारले हो, ती सबै डिस्ट्रोय भए। अनि कहाँबाट सरकारको ढिकुटीमा पैसा आउँछ त? बाहिरबाट जे जति आउँछ यो कर्मचारीलाई तलब खुवाउँदै पुरा हुन्छ, अनि जनताले कहाँबाट राहत पाउँछ त? विशाल ग्रुप कहाँ चिनी थियो होला, पिठो थियो होला, चामल थियो होला, सबै आगो लाग्यो। चन्द्रगिरीको मात्रै कुरा गर्दा एक वर्षलाई चाहिँ बुक रहेछ त्यो चन्द्रगिरी केबल कार, करोडौँ रुपियाँ त्यहाँबाट आउँथ्यो, त्यो रोकियो। अब मेरो साथीहरूले पोर्चुगल, जर्मनी, युके, युएसबाट आउने साथीहरूले के भने भनेदेखि त्यहाँ भिजिट वार्निङ भइसक्यो, त्यहाँ नेपाल भ्रमण योग्य छैन। जर्मनीले त टिकटै काट्न दिँदो रहेछ नि त।
होइन, हाम्रो देशमा त भ्रष्टाचार अति भयो, न कारबाही हुन्छ होइन, न जेलमा थुनिन्छ, अब पार्टीकै संरक्षण रहन्छ नि त फेरि भ्रष्टाचारीलाई क्या, कालोबजारीहरूलाई।
होइन, भनिहाल्ने समाजै भ्रष्ट हो के यो? भ्रष्ट समाजमा भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने कुरा कहाँबाट आएर भने त्यो प्रश्न नै होइन। त्यसकारण हामीले यो समाजलाई एज ए होल नै रूपान्तरण गर्नुपर्छ र हामी नै सहमत हुनुपर्छ कि अब यो काम हामी गर्ने छैनौँ। त्यो भयो भने जस्तो भनौँ न, अहिले नै नयाँ सरकार आयो, जति पनि पुरानो सरकारले नियुक्ति दिएका चाहिँ चाकरदारहरू थिए जम्मैले राजीनामा स्वेच्छाले चाहिँ पेसकस गर्नुपर्ने हो कि होइन? एकजनाले पनि गर्यो त तपाईँ सुन्नुभएको छ कसैले राजीनामा गर्यो? यो बिचमा 5 दिन भइसक्यो, एकजनाले पनि राजीनामा गर्यो भने कसले गर्यो त्यो भनिदिनु त ल मलाई।
होइन, युवा पुस्ताले काम गरेको थियो, म स्पष्ट भन्छु तपाईँलाई, किनभने युवाहरू आन्दोलनमा जसरी सहभागी भए उनीहरूको सपना थियो सम्पन्न नेपाल बनाउने, भ्रष्टाचारलाई कारवाही गर्ने, सुशासनको प्रत्याभूति दिने। र जनताहरू जसरी आज विदेश गइराखेका छन् युवा युवतीहरूलाई उनीहरूलाई रोक्ने, स्वदेशमै रोजगारी सिर्जना गर्ने,
अनि जन्मिँदै 10 लाख बेरोजगार भए त। अनि
त्यो त दुर्भाग्य हो, देशको लागि पीडा हो डाक्टर साहब।
अब तपाईँले भने जस्तो गर्नको लागि त ढुकुटीमा चाहिँ रकम चाहियो, रकम जम्मै चाहिँ पुनर्निर्माणमा खर्च हुने भयो। अनि कहाँबाट सुशासन हुन्छ, कहाँबाट चाहिँ राहत मिल्छ त फेरि? खोइ त त्यसको आधार। अघि मैले भनिहालेँ, जो करदाताहरू हुन् उनीहरू नै अस्तित्वमा पुगे। सिजी ग्रुप गयो, चौधरी ग्रुप, विशाल समूह, भाटभटेनी समूह।
होइन, धेरै उद्योगपतिहरू पीडामा छन् आज, किन देश छेद विच्छेद भएको छ डाक्टर साहब, समस्या छ। मेरो प्रश्न कहाँनिर भन्दा ठिक छ, दुर्गा प्रसाई र तपाईँको सम्बन्ध बिग्रिएको छ अहिले, होइन, कुरा मिलेको छैन।
होइन, मेरो त कोहीसँग पनि, कोहीसँग राजा ज्ञानेन्द्रसँगदेखि तल दुर्गा प्रसाईसम्म मेरो मैत्री भाव छ, किनभने म कुनै पार्टीमा छैन। पार्टीमा नभएपछि कोहीसँग पनि टाढा नजिक भन्ने कुरा हुँदैन। 12 भाइले मात्रै मलाई किन अलि टाढा सम्झिन्छन्, अपवाद हुनुहुन्छ तपाईँ, नत्र भने मेरो त सबैसँग समदूरीय सम्बन्ध हो। त्यसकारण मेरो कोहीसँग पनि विशेष सम्बन्ध भन्ने, कोहीसँग पनि वैरभाव भन्ने त्यस्तो केही पनि छैन। गुण दोषको आधारमा म लागेको कुरा भनिदिने गर्छु।
होइन, मान्छे पहिलो कुरा इमान्दारै बन्नुपर्छ है डाक्टर साहब। यो क्याबिनेटमा जाने मान्छे हो, एउटा मापदण्ड नै बनाउनुपर्छ। सम्पत्तिहरू जोडेको छ भने प्रक्रिया पुर्याएर विधि पुर्याएर जोडेको छ भने त्यो चाहिँ वैध होला, तर उनीहरूले लुटेर राखेको पैसा चाहिँ निकाल्नुपर्छ। अरेको घरमा पैसा छ अरे,
होइन, त्यसैले त सबभन्दा राम्रो जेनजी ग्रुपलाई बनाइदिउँ न मन्त्री, वान अल। 15 जना त हो, 15 जना त होला नि त त्यहाँ। अब जेनजी भने 27 उमेरको भयो, अब उनीहरूले 21देखि 27 उमेरका छन् त्यहाँ, उनीहरूले त भ्रष्टाचार गर्ने त मौकै पाएका छैनन् नि। बढीमा कर्मचारी भयो भने बढीमा उपसचिवसम्म भएको होला, अब अरू केही यसो निजी क्षेत्रमा भएदेखि सुरुबुरु पेट पाल्ने समूह हो त्यो, पढ्दैछ होला कति त। तिनलाई बनायो भनेदेखि त एकदमै स्वच्छ सरकार बन्ने भयो नि त। तर उनीहरूलाई चाहिँ हामीलाई जस्तो बेइमानी गर्ने छुट हुने छैन, भ्रष्टाचारको कुरा उठ्ने नै छैन। यो खालको सरकार
होइन, भ्रष्टाचारको मुद्दा त उठान गर्नुपर्छ डाक्टर साहब। हामीले दोषीलाई कारवाही गरेर जेलमा कोस्नै पर्छ डाक्टर साहब। यसमा तपाईँ मौन रहन पाउनुहुन्न। देशभरि व्याप्त छ भ्रष्टाचार, कुन पार्टीमा भ्रष्ट नेता छैन? तपाईँ बिहान बोल्दाखेरि किन नेताहरूको बारेमा बोल्नुहुन्न, भ्रष्टाचारी भनेर किन भन्नुहुन्न?
होइन, त्यसलाई म मुद्दा ठान्दिनँ कि यो समाजै भ्रष्ट हो, जन्मिँदै भ्रष्ट भएर जन्मिन्छ ऊ। त्यस्तो समाजमा हामी जन्मेका छौँ। भ्रष्टाचार नगरिकन तपाईँले नढाँटिकन नठगिकन तपाईँले कलेजमा भर्ना पनि पाउनुहुन्न। त्यसकारण तपाईँको मैले भनेको छु नि, उच्च पदस्थ सबै कर्मचारीहरूको दुईटा मध्ये एउटा नक्कली छ, या नागरिकताको प्रमाणपत्र नक्कली छ, होइन भने शैक्षिक प्रमाणपत्र नक्कली छ उसको। म लेखेर दिन्छु, यो दुई मध्ये एक उच्च पदस्थ सबै कर्मचारीको चाहिँ नक्कली छ।
सबै कर्मचारीको नक्कली छ।
म अपवाद जहीँ पनि हुन्छ, तर सबैको त्यस्तो स्थिति छ। या उनीहरूले चाहिँ उमेर केरमेट गरेको छ, या उनीहरूले बिहारबाट मार्कसिट लिएर आएको छ, या उनीहरूले चाहिँ घुस खाएको छ। अख्तियारको चाहिँ त्यो पाठक भन्ने अख्तियारको आयुक्त त जेलैमा गयो नि त होइन, अख्तियारको। अब को चाहिँ सदाचारी होला भन्नुहोस् त यो समाजमा? मन्त्रीहरू अधिकांश चाहिँ भ्रष्टाचारी सिद्ध भए अथवा फाइल बोकेर हिँडिरहेछन्।
कतिको भनाइअनुसार यस कारणले पनि सर्वोच्चमाथि आक्रमण भएको थियो, जहाँ यी भ्रष्टहरूका फाइल थिए। भनेपछि कुन चाहिँ मान्छे भ्रष्टाचारबाट विमुख होला त हाम्रो समाजमा? सबै माधव कुमार जस्तो सादगी नेता अख्तियारको फाइल बोक्दै हुनुहुन्छ। अब काङ्ग्रेसका अधिकांश नेताहरूको स्थिति त्यही छ। पावरको कारणले शेरबहादुरमाथि त्यो भएन, पैसाको डङ्गुर तपाईँले देखिहाल्नुभयो, जहाँ युवाहरूको आक्रोश चाहिँ पोखियो।
होइन, काङ्ग्रेसमा राम्रा मान्छे पनि होलान्, खराब मान्छे पनि छन्, भ्रष्ट मान्छे पनि छन्, देश नबनाउने बिगार्ने पनि छन्। देशभरिको कुरा गरेर काभ्रेको कुरा गर्ने समस्या जहाँको त्यहीँ छ क्या। संविधान त हुनु पऱ्यो नि त। अब त जनता त पीडामा छ नि डाक्टर सुरेन्द्र केसी।
होइन, जनतामा पीडामा छन् त जनता चासोको विषय भएर जनता त नेपालको राजनीतिले प्राथमिकतामा राखेन नि, आफूलाई उसले प्राथमिकता राखेर आफन्तहरूलाई प्राथमिकतामा राख्यो। आर्जुले भनेको होइन, मेरो छोराले के गरी खाने त, खोइ त मेरो छोराको भविष्य भने होइन आर्जुले। खोइ नेपाली जनता यस्तो दुःख पाएका जनतालाई हामी के गर्न सक्छौँ, तत्पर छौँ त उहाँले भन्नु भएन नि, भन्नुभयो। कसैले पनि जनताको त कुरा गरेको मलाई थाहा छैन।
होइन, जनताको कुरा नगर्ने आफै आइसोलेट हुन्छ नि त, सिद्धिन्छ नि समाजबाट देशबाट।
त्यति बेलासम्ममा हामी नै समाप्त भइसक्छौँ, जसले गर्दा अहिले 32 खरबको ऋण लागिसक्यो, 18 खरबभन्दा बढी व्यापार घाटा छ, कल कारखाना जम्मै बन्द भइसके, बाटाघाटाहरू चाहिँ बर्बाद भएर गएका छन्, पर्यावरण बिग्रियो, बागमती फोहोर छ, मेलम्ची एउटालाई समेत व्यवस्थापन गर्न सकिएन। अब त हुँदा हुँदा आशा गरिएको युवा समूहको नाममा राज्यका सबै संरचनाहरू विनष्ट गरियो।
होइन, युवाहरूले तोडे यसपटक है कि बिचौलियाले ठ्याक्कै सिंहदरबार, तपाईँलाई के लाग्छ?
होइन,
धेरैको नामहरू मुछिन सक्छ नि त,
युवाहरू त नतोड भनेर चाहिँ प्रतिकार गर्दै थिए मैले सुन्दाखेरि त। त्यसपछि त्यहाँ घुसपैठ भयो। अब सरकारले पत्ता लगाउनु पर्यो ती घुसपैठियाहरू को थिए, किन
दोस्रो कारबाही हुन्छ, एक्सनमा जानुपर्छ सरकार, भ्रष्टाचारलाई छोड्नै मिल्दैन।
अनि त्यो भ्रष्टाचारी होइन, यहाँ त विध्वंसकको कुरा आयो।
अहिलेको प्रधानमन्त्रीलाई अवसर छ त।
भ्रष्टाचारीमाथि त ऊ पुग्नै पाउँदैन नि। अब 6 महिनाको कार्यावधि छ उसको, हदसे हद उसले एउटा जाँचबुझ समिति गठन गर्ला, न्यायिक समिति, त्यसले एउटा प्रतिवेदन बुझाउँछ, त्यसपछि उसको कार्यकाल सिद्धिन्छ, नयाँ आउँछ, त्यसलाई डम्प गरिदिन्छ, कारबाही हुन्छ त। त्यसकारण हामीले के गर्नु पर्यो भने पूर्णत चाहिँ जिन्जीहरूको सरकार बन्नु पर्यो र निर्वाचनमा जानु पर्यो र सदाचारी मान्छेहरूको बहुमतयुक्त प्रतिनिधिहरू माथि ल्याउनु पर्यो। त्यस्तो भयो भने अलिकति आशा गर्न सकिन्छ, तर नेपाली जनताले त्यसमा गहिरिएर साथ दिनुपर्छ।
होइन, हाम्रो देशमा अब नेपाली जनताले त जनताको लागि काम गर्ने मान्छेले साथ दिएको छैन, तपाईँलाई पनि दिएको छैन त विगतमा।
होइन, म जनतासँग साथ माग्न गएकै छैन नि त।
तपाईँ जनतासँग निकट हुनुहुन्न, जनताको लागि काम गर्नुहुन्न, त्यो अवसर तपाईँलाई आयो भने
होइन, मैले बौद्धिक काम मात्रै गरेको छु। मैले अब म कार्यकारी राष्ट्रपतिको प्रणाली भयो भने एकचोटि जनतासँग सहयोग माग्न जान्छु, अन्य अवस्थामा म जनताको सेवा मात्रै गर्छु, तर बौद्धिक तरिकाले। मैले जनतासँग सहकार्य पनि गरेको छैन, जनतालाई केही सहयोग पनि दिएको छैन, जनताबाट केही सहयोग मागेको पनि छैन। खालि एउटा बौद्धिक विमर्शमा म इमान्दारिताका साथ लागेको छु। जहाँसम्म जनतासँग साथ लिने दिने भन्ने कुरा भयो, कार्यकारी राष्ट्रपतिको व्यवस्था आयो भने एकपल्ट लड्न चाहिँ आउँछु है।
त्यसो भए तपाईँ एकपटक कार्यकारी राष्ट्रपतिमा चाहिँ उम्मेदवारी दिने तपाईँको चाहना चाहिँ सम्भव त छ नि डाक्टर साहब, असम्भव के छ र संसार?
त्यस्तो भयो भने, अब त्यस्तो भयो भने, नत्र भने होइन, म मरिहत्ते गर्दिनँ नि त। सम्भव असम्भव भन्ने कुरा अर्कै हो, तर मरिहत्ते गरेर पनि चाहियो भन्छन् नि, आत्महत्या गर्छु मन्त्री भएन भने त भन्ने पनि हुन्छन् नि, त्यो चाहिँ म गर्दिनँ, न कोहीसँग म माग्न जान्छु। मलाई यही ठिक छ, जहाँ छु म यहीँ ठिक छु।
होइन, तपाईँले हाम्रो देशमा छ नि धेरै पटक धेरै मिठा राम्रा कुरा गर्नुभयो, देश बनाउने कुरा गर्नुभयो, नेताहरूलाई सुझाव दिनुभयो, नेताहरूलाई थ्रेट पनि गर्नुभयो, राम्रो काम गर है भनेर। तर नेताहरूले तपाईँले भनेको काम किन गर्दैन, कारण के हो?
किनभने अघि मैले भने नि, जन्मजात भ्रष्ट बेइमान मानिसहरूको समाज हो यो। डबल स्ट्यान्ड, मैले सिङ्गल स्ट्यान्डर्डको नेपाली अहिलेसम्म देखाएको छैन। डबल स्ट्यान्डर्ड भन्छ एउटा, गर्छ अर्कै। अब यस्तो मान्छेबाट आशा गर्ने कुरा केही हुन्छ ल भन्नु त?
तर जनता हो नि होइन, जनताको माग त सम्बोधन गर्यो भने त विश्वास गर्छ नि त। फेरि जनतालाई रोजगारी दियो भने युवाहरूलाई क्या, युवाहरू खास गरी
होइन, विश्वास अब युवैहरू त युवैहरूको हातमा, युवैहरूको ब्यानरमा योचोटि यस्तो भयो, कल कारखानामाथि प्रहार गर्ने हो भन्नु त।
मान्छेको निजी सम्पत्तिमाथि प्रहार गर्ने हो, केन्द्रीय सचिवालयमाथि आगजनी गर्ने, के गरेको थियो बिल्डिङले? न्यायाधीशमाथि आक्रमण गर्दा हुन्, गल्ती गर्ने त उनीहरू हुन् नि। सर्वोच्च भवनले के गल्ती गरेको थियो भन्नु त? स्वास्थ्य मन्त्रालय एसियाकै सबभन्दा राम्रो संरचना भएको भवन हो, त्यसलाई किन ड्यामेज गर्नु पर्यो त? कुन चाहिँ नेपालीले त्यस्तो गर्न सकिन्छ? मलाई खुसी लागेको छ प्रधानमन्त्रीले पनि आज यही भाषामा बोल्नु भएको छ र त्यसो गर्नेहरू नेपाली हुन सम्भव छैन भन्नुभएको छ। अचम्मसँग हाम्रो आवाज चाहिँ मिलेको छ, म छक्क परेको छु। त यो ठाउँमा आज देशलाई पुर्याइयो नि त।
होइन, देशलाई त बर्बाद गरे, देश बनाउनको लागि अझै पनि 30 वर्ष चाहिन्छ।
त्यो
धेरै समस्यामा देश छ, अर्थतन्त्र सङ्कटमा छ, राजनीतिक नियुक्तिहरू समस्यामा छ, राम्रा मान्छेलाई राम्रो ठाउँ दिनुपर्छ हाम्रो माग छ। प्रधानमन्त्रीले सुन्नुहुन्छ सुन्नुहुन्न त्यो हेर्न बाँकी छ। मलाई बताउनुहोस्।
होइन, त्यो त उहाँ त यो अन्तरिमकालीन प्रधानमन्त्री हो, उहाँ एक खालको कामचलाउ सरकार हो। उहाँको मुख्य कारोबार भनेको चुनाव गराउनु हो। उहाँलाई एक दिन पनि सजिलो दिनुहुन्छ भन्ने मलाई लाग्दैन अब उपरान्त। अब त्यस्तो प्रधानमन्त्रीले अब कसलाई के दिने कसलाई के गर्ने भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन। त्यस कारणले हाम्रो शुभकामना मात्रै छ, तपाईँलाई यो दिइएको जो कार्यभार छ यसमा सफलता मिलोस्। त्यसमा हाम्रो के आवश्यकता छ भने we are always ready. नत्र मलाई यो देऊ किन यो गरेनौ भनेर रोदन गर्ने समय छ जस्तो मलाई लाग्दैन। केही नै दिन सक्ने स्थिति बन्दैन।
होइन, तपाईँ भन्नु भएको छ केही पनि दिन सक्ने अवस्था छैन जनतालाई, क्या राहतहरू दिन सक्ने अवस्था छैन, सरकारले चाह्यो भने दिन सक्दैन,
होइन, बुझेँ त, ढुकुटीमा हुनु पर्यो नि त। अब अहिले 54-55 जना त यहाँ हताहत भएको सङ्ख्या नै आइसक्यो। कैयौँ ट्रमा सेन्टरमा चाहिँ छटपटाइरहेका छन्, घाइतेको उपचार गर्नु पर्यो, परिवारजनहरूको अपेक्षा छ, पुराना शहीदहरू पनि छन्, पुराना पीडितहरू पनि छन्, अरू आहतहरू पनि होलान्। अनि जनताले कहाँबाट पाउँछन् त? के पाउँछन् जनताले? अहिले भन्नु न, तपाईँ यति सक्रिय हुनुहुन्छ पत्रकारितामा इत्यादि, तपाईँले 1 रुपियाँ पाउनु भएको छ आजसम्म नेपाल सरकारबाट? 1 रुपियाँ।
नेपाल सरकारले केही पनि दिँदैन, न सहयोग गर्छ न समर्थन गर्छ, उल्टो गाली गर्छ, थुन्छ, सोसियल मिडियामा प्रतिबन्ध लगाइदियो।
अनि तपाईँलाई नै थाहा रहेछ त। अलि उल्टो गाली गर्छ, थुनचेक गर्छ। अब त्यो दिलभूषण पाठनको कुरा सुनिदिएको भएदेखि आज हिल्टनको यो अवस्था हुन्थ्यो? कपोल कल्पित मैले सुनेको देउवा परिवारको संलग्नतै छैन अरे हिल्टनमा, अर्कै पार्टीको संलग्नता छ अरे त्यसमा। यस्तो छ हाम्रो कार्यशैली। यदि पत्रकारले भनेको कुरामा उहाँहरू गम्भीर थुनचेकको सट्टा गम्भीर भइदिनु भएको भएदेखि सायद यस्तो दुर्घटनालाई पन्छाउन सकिन्थ्यो, तर्काउन सकिन्थ्यो वा कम गर्न सकिन्थ्यो कि। त्यो सब केही गरिएन। यस्तो खालको अभ्यास छ हाम्रो देशमा। त्यसकारण मैले भने यो समाजलाई रूपान्तरणमा लानु जरुरी छ। हामी बदलिनुपर्छ, हामीमा इमान्दारिता चाहियो।
होइन, पहिलो दिनबाटै प्रधानमन्त्रीले परिवर्तनको प्रत्याभूति दिनुपर्छ, होइन? तपाईँलाई के लाग्छ, दिन सक्नुहुन्छ?
होइन, मलाई मेरो टिप्पणी नै त्यस्तो छैन। उहाँ एउटा निश्चित कार्यभार लिएर आउनु भएको छ, त्यो कार्यभार उहाँले सम्पन्न गर्नुपर्नेछ, त्यसमा हामी लागिमेली गर्नुपर्छ। उहाँले यतिमा इमान्दार भइदिनु भयो भने त्यो लाख हुन्छ। किनभने तोकिएको समयमा यो काम सम्पन्न हुन सहज छैन। अब सबै राजनीतिक दलहरू प्रतिपक्षमा छन्, भोलिदेखि उनीहरू सडकमा उत्रिहाल्छन्। अब जसको प्रतिनिधित्व गरेर उहाँ सरकारमा हुनुहुन्छ तिनीहरूको शक्तिको आकार छैन, तिनीहरूको मार्गचित्रको आकार छैन, तिनीहरूको नेतृत्वको पहिचान छैन। अनि कसरी गाडी चल्छ त भोलि? सहज त केही पनि छैन नि। यो हो महत्त्वपूर्ण चुनौती चाहिँ प्रधानमन्त्रीको लागि।
दर्शक, अब ठ्याक्कै म तपाईँलाई कतातिर लिएर जान चाहन्छु। तीन नेताले अब राजनीतिबाट विश्राम लिनुपर्छ, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, उनीहरूको उपयोगिता सकियो होइन, सन्यास लिनुपर्छ।
यो गनाएका जम्मै उनीहरूले सन्यास लिनुपर्छ, उनीहरूले पुरै सन्यास लिनुपर्छ, सबैले लिनु पर्यो।
कसले लिने सन्यास? सबै भने को को ठ्याक्कै भन्नुहोस्, नाम भन्नुहोस् न।
सबै जो ठुल्ठुला दलहरू छन्, नाम किनभने मधेसवादी दल भयो, जो जो छन् त्यहाँ, महन्त ठाकुर छन्, उपेन्द्र यादव छन्, अरू को को छन् सबै उनीहरू त त्यसै पनि डिफङ्क्ट भए, सिद्धिको उनीहरू।
मधेसवादी दलबाट को? महन्त ठाकुर, हृदय त्रिपाठी।
त्यसपछि यताबाट माओवादी भयो, काङ्ग्रेस भयो, एमाले भयो, यो समाजवादी भयो, यिनै नेताहरूको कारणले आज हामीले यो बिहोर्नु पर्यो नि त। यो असक्षम र भ्रष्ट नेतृत्वको कारणले आज नेपाल र नेपालीले यो नियति बिहोर्नु पर्यो नि त।
घर घरमा मानिसहरूले आगजनी खप्नु पर्यो, केन्द्रीय सचिवालय विनष्ट भयो, त्यतिका संरचनाहरू ध्वस्त भए, भाट भटेनी विनष्ट भयो, केवल कारहरू यहाँ मात्रै होइन बाहिर पनि विनष्ट भएका छन् अरे। यो कसको कारणले हो त?
होइन, यो त राजनीतिक नेतृत्व सक्षम भइदिएको भए, इमान्दार भइदिएको भए, काम गरिदिएको भए, भ्रष्टाचार नगरिदिएको भए के हुन्थ्यो? देश कहाँ पुग्थ्यो भन्नुहोस् न मलाई।
बाटो लिन्थ्यो कि भन्ने एउटा अपेक्षा
तपाईँलाई पनि आशा र विश्वास त थियो नि त, उनीहरू सच्चेको भए, सुध्रेको भए, इमान्दार भएको भए देश बन्थेन।
होइन। हामी परीक्षण गर्दै आइराखेका थियौँ। पछिल्लो पटक माओवादीले चाहिँ केही गर्ला कि भन्ने थोरै आश थियो, तर सबभन्दा भ्रष्ट त्यही निस्क्यो। त्यसको कोपमा स्वयं प्रचण्डका हवेलीहरू परे, उनका छोरीहरूले रुनु पर्यो, यिनीहरूको कारणले पत्रकारहरूका घर जले, काल्पनिक आरोप लाग्यो, इमान्दार मान्छेहरू पनि फसे, सबै मान्छे भ्रष्ट बेइमान, सबैले कालो धन थुपारेको भन्ने अप्टिक आरोप आइलाग्यो।
तर कालो धन छ भन्छन्, तर कसले कहाँ कसरी राखेको छ नेताहरूले?
अब त्यो अपारदर्शी छ, किन ऊ डबल स्ट्यान्डर्डको हुन्छ। अब आर्जु देउपै मसँग एक रुपियाँ पनि छैन भन्थिन्, एटिएम कार्डबाट चलाउँछु भन्थिन्, पैसाको चाममा चाहिँ उभिएको देखा पर्यो। स्कुल उनले नै चलाउनु पर्ने, मन्त्री उनले नै हुनुपर्ने, जग्गा उनले नै किन्नुपर्ने, हवेलीमा उनले नै बस्नुपर्ने, अनि म प्रजातन्त्र ठुलो मान्छेको ठुलो नेताको स्वास्नी हुँ भन्नुपर्ने। फेरि
पूर्व प्रधानमन्त्रीहरू हाम्रो देशमा 6 जना छन् अझै पनि, तपाईँलाई थाहा छ?
होलान्। अब 42औँ त अहिले प्रधानमन्त्री छ, प्रधानमन्त्री मात्रै छन् यहाँ, मन्त्री मात्रै छन् यहाँ।
अब 6 जना केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराईले अब राजनीति छोड्नुपर्छ भन्छन्।
उनीहरू सबै उनीहरूले यहाँसम्म गरे, त्यसको लागि we are thankful. अब उनीहरूको भूमिका अपेक्षित छैन, किन उनीहरूको कारणले हामी यहाँ आइपुग्यौँ। यो सबै उनीहरूको कारणले हो,
दलतन्त्र कि नेतातन्त्र छ देशमा अहिले?
होइन? दल
अब त छैन होइन, तर पनि हालीमुहाली कसको भयो?
अन्त उनीहरूको कारणले यस्तो भयो। हालिमुहाली त दलको नेताको हालिमुहाली नै थियो,
तर अहिले त छैन, शून्यमा आइसक्यो।
होइन? त्यही त भने उनीहरूको कारणले शून्य पनि उनीहरूकै कारणले, हाम्रो कारणले हो र। हामी त ढोगिरहेको थियौँ, रात दिन गएर ढोग्थे, दास जस्ता थिए कार्यकर्ता। उनीहरूकै कारणले त्यो दासत्वलाई पनि उनीहरूले म्यानेज गर्न सकेनन्, यसको जिम्मेवारी उनीहरूकै हो। तर उनीहरू असक्षम र असफल भइसकेको हुनाले अब उनीहरूले चाहिँ रिटायरमेन्ट लिनुपर्छ।
होइन, उनीहरूले रिटायरमेन्ट त लिलान्, तर पनि त पार्टी त ध्वस्त भयो नि त, कमजोर भयो नि त। काङ्ग्रेस, एमाले, माओवादी जनमत त घट्यो नि होइन?
अब के गर्ने त? अन्त होइन हो, त्यो हामीले होइन नि त, उनीहरूले नै हो। के गर्छस् मङ्गले आफ्नै ढङ्गले, कर्मको फल त भोग्नै पर्छ नि। तर यसले गर्दा अहिले जे उनीहरूले भोग्नु पर्यो त्यसको सन्देश चाहिँ घातक गएर डरमर्दो भयो नि त। चित्त नबुझ्ने बित्तिकै एउटा समूह बन्ने, अर्को बस्तीमा गएर आगो लगाइदिने भनेपछि त अफगानिस्तान हुने भयो देश, त्यो त घातक भयो नि त। आज अफगानिस्तान एक गाँस खानको लागि तडपिरहेछ। 4 रेक्टर स्केलको भूकम्प आएको अस्ति आधा अफगानिस्तान समाप्त भयो, हजारौँ मान्छेले ज्यान गुमाउनु पर्यो। किनभने जति पनि आय स्रोत थियो त्यो सबै युद्धमा खर्च भयो र युद्ध सरदारहरूले एक अर्कालाई सक्नमा आफ्नो शक्ति चाहिँ विनष्ट गरिदिए, देश खण्डहार भइदियो।
होइन, समस्या धेरै छ क्या। तपाईँले पनि भन्नु, मैले पनि भनिराखेको छु, देशमा जनताहरूका पीडाहरूको बारेमा कुरा गर्दाखेरि रुन मन लाग्छ। हेर्नुहोस्, कोही पनि खुसी छैनन्। अब वैदेशिक रोजगारीमा जाने सङ्ख्या अब बढ्छ भनेर आज जनताहरूले मलाई भने क्या, किनभने कहाँ काम गर्ने? अब सरकारी कार्यालय अड्डाहरू यस्तो अवस्थामा पुर्यायो जेनजीको आन्दोलनले।
अब निजीले अलिकति राहत दिएको थियो होइन, अब भाटभटेनीले 15,000 दिएको थियो, जिरोमा आयो। चन्द्रगिरी केबल कारले 900 दिएको थियो, जिरोमा आयो। हिल्टनसँग 500 काम गर्थे, जिरोमा आयो। सिजीमा कतिले काम गर्थे, जिरोमा आयो। विशाल ग्रुपले कतिमा काम गर्थ्यो, जिरोमा आयो। यो युवाले गर्ने काम हो। उनीहरू नयाँ आशाको लागि सङ्घर्षको मैदानमा छन्, तर परिणाम यस्तो आइलाग्यो।
अब अहिले बालेन शाहको बारेमा तपाईँको प्रतिक्रिया आयो, उहाँले प्रधानमन्त्री खानै पर्थ्यो भनेर, होइन? तपाईँको भनाइ
होइन होइन होइन, किन कसैले खानु पर्थ्यो खानु पर्दैन थियो मेरो विषय हो।
होइन, तर पनि त युवा पुस्ताको चाहना थियो नि त।
उहाँ युवा हो त नि, आफै भनिरहेको छ म 38 वर्ष भयो भनेर, म 27 वर्ष मुनिको हुनुपर्छ भन्दैछु।
अहिलेको अहिले ढाँट्नुहुन्छ तपाईँ।
तर होइन, युवाहरूले त बालेन शाह चाहिन्छ भनेको थियो, उहाँले त सुशीला कार्कीलाई अगाडि सार्नु भयो नि त।
अनि त्यो उनीहरूको कुरा हो बाबा, उनीहरूको कुरामा मलाई किन जोड्नुहुन्छ? फेरि सुरेन्द्र केसीले यसो भन्यो भनिदिन्छन्। आज चाहिँ म प्रसङ्गवश हार्दिक होटलमा पुगेको थिएँ,
तपाईँले त्यहाँ हर्क साम्पाङलाई भेट्नुभयो,
हर्क साम्पाङका गुरिल्लाहरू त्यहाँ रहेछन्, भेटौँ हर्क साम्पाङसँग भन्दै थिए, त्यस्तो सम्भव छैन भनेर म त्यहाँबाट हिँडेँ। हेडिङ के बनाएँ, सुरेन्द्र केसीले हार्दिक होटलमा आएर, हार्दिक होटलमै आएर हर्क साम्पाङसँग भेटघाट गरे। ल हेर्नुहोस्, यस्तो त पत्रकार छ, अनि चल्छ यो देश? हरामी देश होइन यो। यस्तो पनि मान्छेले गर्ने व्यवहार हो।
तपाईँ हर्क साम्पाङलाई भेट्न गएको होइन,
अनि किन भेट्नु पर्यो हर्क साम्पाङलाई मैले?
म त प्रधानमन्त्री बन्नु भनेर आउनुभएको हो नि त धरानबाट,
होइन, श्री 3 नै भए पनि मेरो के चासो भयो त्यसमा?
म त मन्त्री बन्ने रे अब हर्क साम्पाङ।
होइन, के गर्ने त? जस्तो तपाईँ सञ्चार मन्त्री हुनुभयो, मलाई भेट्नुहुन्छ त भोलि नेपाली भने त्यो हो नि त।
म त भेट्छु, म बन्दिनँ तर भेट्छु, तपाईँलाई भेट्छु, म तपाईँलाई सम्मान गर्छु, होइन व्यवहारले भेट्छु।
होइन, मुखले भेट्नुहुन्छ, होइन, मुखले भेट्नु होला, मुखले सम्मान गर्नु होला, व्यवहारले सम्मान गर्नु पर्यो नि। त्यो गर्दैन। एक नेपालीले अर्को नेपालीलाई सम्मान, किन सम्मान गर्न जानेकै छैन क्या उसले? उसले त्यो संस्कारै सिकेको छैन, उसको एटिच्युडै रङ छ क्या उसको। म अपेक्षा गर्दिनँ। मेरो लडाइँ के भने हामी बदलिनुपर्छ। अस्ति सोसियल मिडियामा एउटा लाइन देखेँ, जुन जनताले डस्टबिनमा फोहोर राख्नुपर्छ भनेर थाहा पाउँदैन, त्यसले सही प्रतिनिधि चुन्नै सक्दैन, छान्नै सक्दैन। तपाईँको आँखाको अगाडि यी भ्रष्ट नेताहरूले 20औं वर्षसम्म हामीलाई मूर्ख बनाए, तर हामीले उनीहरूलाई नै भोट हालिरह्यौँ। आज उनीहरूकै कारणले हाम्रो यो दशा भयो, तर हामी आवाज उठाउनेपट्टि छैनौँ। अब अहिले त यस्तो भयो, एक्ला एक्लै लड्नुपर्ने भयो। जनतासँग यिनीहरू यति टाढिएका थिए, त्यत्रो शेरबहादुर देउपा दम्पतिलाई प्रहार गर्दा 8 लाख सङ्गठित सदस्य भएको देउपालाई बचाउन एकजना काङ्ग्रेसी आएन। अनि यस्तो पनि कार्यकर्ता हुन्छ? किन भन्दा उनीहरूले त्यहाँ नातावाद, कृपावाद, पक्षपात गरेका थिए, न्याय गरेका थिएनन्। यो अन्यायी हो, यसले गोदाइ खानुपर्छ भन्ने मनोविज्ञान थियो त्यहाँ। र अरू सबै नेताहरूको हकमा यही कुरा भयो। कर्मको फल भनेको यो हो। नत्र भने मैले सुनेको राजेन्द्र लिङ्गदेनलाई पनि हान्न गएका थिए अरे। राजेन्द्र लिङ्गदेनका कार्यकर्ताले प्रतिकार गरे अरे त्यहाँ, भाग्रे भाग भए जेनजीहरू। त्यति त हुनुपर्ने हो नि। भीम रावलमाथि लुटिँदा एकजना मान्छेले दिएन, झलनाथ खनालको श्रीमतीले डढेर मृत्युको मुखमा पुग्नु पर्यो, माधव नेपाल विनष्ट भए, केपी ओली भाग्नु पर्यो, उनका संरचनाहरू ध्वास्त भए।
होइन, केपी शर्मा ओली नेपालभित्र होला कि बाहिर? तपाईँले पाएको सूचना नेपालभित्रै हुनुहुन्छ।
नेपालभित्र हुनुहुन्छ नि।
उहाँले त प्रधानमन्त्री हुँदै नेपाल छोड्नु भनेर समाचार आयो।
त्यही त नेपालीको चरित्र भन्छु म। उहाँ दुबईमा कि कहाँ एउटा लेडीले चाहिँ भर्खर केपी ओली यहाँ आएको मैले देखेको भनिदियो। ल हेर्नुहोस्, यस्तो पनि बोल्ने हो। बाटो सबै बन्द छ केपी ओलीको लागि, कहाँबाट दुबई पुग्ने भन्नु त, बाटो चाहिँदैन। त्यस्तो पनि भनिदिए यिनीहरूले।
अब हाम्रो देशको नेताहरूलाई जनताले अब विश्वास गरेनन् होइन, पत्याएनन्। अब कसले देश छोड्लान् तपाईँलाई के लाग्छ?
कसैले पनि छोड्दैन, यिनीहरूलाई कहीँ पनि जान दिँदैनन् अब।
कुनै पनि नेतालाई भाग्न दिँदैन जनताले।
नो, हाम्रो इमेज यति खराब छ, यति बिग्रिएको छ, तपाईँ हाम्रो पासपोर्ट सिज हुनसक्छ। अब ग्रे नेसन हो नि हामी, यो हिसाबले अब हामी ब्ल्याकमा जान्छौँ, ब्याज तिर्न सकिँदैन। अब चुनौती कम छ र त्यसै छ देश चलाउन। धन्न राजाहरूले राणाहरूले यो देश यहाँसम्म ल्याएका छन्, म छक्क परेँ। सानो उनीहरूले भूमिका हो हाम्रो लागि। इन्च इन्चमा रगत बगाएर उनीहरूले यो देश जोडेको छ। हामी यसलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ।
यसपटक छ नि जेनजी पुस्ताहरूको आन्दोलन सफलताको शिखरमा पुग्नुको कारण त तपाईँले बताइसक्नुभयो, नेताहरूको भ्रष्टीकरणै हो होइन, उनीहरू भ्रष्ट भए, सबलाई थाहा छ। पहिलो कुरा त्यही हो नि त,
होइन, उनीहरूको कुशासन हो।
कुशासन, त्यही त भ्रष्टाचार मैले भनिरहेको छु। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा अब देशको राष्ट्रपतिको बारेमा चर्चा सुरु भएको छ, फेरि संसदको बारेमा चर्चा सुरु भएको छ, निर्वाचनको बारेमा चर्चा सुरु भएको छ, संविधान खारेज गर्नुपर्छ भनेर पनि फेरि पनि भन्न थालेका छन् मान्छेले, यो संविधान काम लाग्दैन, यसले निकास दिँदैन। तपाईँलाई के लाग्छ?
होइन, अब सम्झी सम्झी बाडुली कहाँ हुन्छ र? मैले सुरुमै भनेको थिएँ, यो संविधानलाई चाहिँ खारेज गरिदिनुपर्छ, अन्तरिम संविधान बनाउनुपर्छ र हामीले चाहिए अनुसारको संविधान निर्माण गर्नुपर्छ भन्ने सुरुमा मेरो कुरा थियो। अब एडजस्ट भयो अहिले आएर, अब दिनै पछि कुरा बदल्न पाइन्छ। अब प्रतिनिधिमा जाने हो, त्यहाँको प्रतिनिधित्वको आधारमा आवश्यक संशोधन गर्ने हो। अब कतिवटा संविधान बनाउने, कहिलेसम्म संविधान बनाउने? 10-10 वर्षमा एउटा संविधान बनाउने। हामीले एउटा संविधान बनाउनु पर्यो भनेदेखि अब संविधान सभा नै
होइन, अहिलेको सरकारले संविधान संशोधन गर्न त सक्दैन नि, होइन?
होइन, यसले त चुनाव मात्रै गर्छ,
चुनाव मात्रै, अरू काम गर्न सक्दैन, केही पनि नयाँ काम गर्न सक्दैन। जस्तो सङ्घीयता खारेज गर्न सक्दैन, प्रदेश सरकार खारेज गर्न सक्दैन, नियुक्तिहरू खारेज गर्न सक्दैन, पोलिटिकल भागभन्डामा भएका नियुक्तिहरू
सक्दैन। कसरी गर्नु? नो, नियुक्ति त उनीहरू राजीनामा दिनुपर्छ, त्यो होइन, हटाउन सक्छ उसले, हटाउन सक्छ, तर फेरि त्यो अदालतमा जान्छ, त्यहाँ न्यायाधीश छैनन्, काङ्ग्रेस एमालेका कार्यकर्ता छन्, सेटिङमा फैसला हुन्छ, केही पनि कुरा मुभ हुँदैन।
हटाउन सक्छ।
अनि के गर्न सकिन्छ त यो देशमा? तपाईँ मलाई शिक्षा मन्त्री हो भन्नुहुन्छ, म एउटा भिसीलाई हराउन सक्दिनँ। अनसन गरेर उनीहरूलाई नैतिकता हुँदैन नेपालीसँग, उनीहरूले राजीनामा दिँदैनन्। अनसन गरेर हटाउनु पर्यो, मेरा कार्यकर्ता त्यहाँ छैनन्, कोही अनसन बस्दैन। अनि कसरी चलाउँछु त मैले विश्वविद्यालय? कर्मचारी सचिवालयमा गयो, सचिव नमस्ते गर्न आउँदैन, किन? ऊ पार्टीको हुन्छ, सुरुदेखि नै ऊ असहयोग गर्न दारा किटेर बसेको हुन्छ। अनि तपाईँले कसरी मन्त्रालय चलाउनुहुन्छ त?
डाक्टर साहब, तपाईँलाई विश्वास छ यो सरकारले चुनाव गराउँछ 6 महिनामा?
अनि त्यो मेरो विषय होइन,
होइन, सम्भावनाको कुरा गरेको, असम्भव त केही हुँदैन राजनीतिमा।
होइन, हाइपोथेटिकल कुरा गर्नु हुँदैन। हामी शुभकामना दिउँ उहाँलाई, यसमा सफलता मिलोस्,
सुशीला कार्कीलाई सफल प्रधानमन्त्री बनाउनु तपाईँको चाहना
बस। होइन, उनको दायित्व उनले पुरा गरून्, मेरो शुभकामना यहाँ मात्रै हो। किनभने कहिलेसम्म मुलुकलाई चाहिँ परीक्षणमा पठाइरहने, हाम्रै समस्या हो नि त्यो त। भोलि द्वन्द्व बढ्छ, दलहरूको बिचमा खिचातानी हुन्छ, बिस्तारै उनीहरू अब सडकमा आउँछन्, सेभेन पार्टी एलायन्स हुन्छ। अब संविधान दिवस त निकट भविष्यमा टुँडिखेलमा कार्यक्रम गर्नुपर्ने हुन्छ। कस्तो विरोधाभास हुन्छ त प्रधानमन्त्रीलाई? एकातिर यो संविधान विरुद्ध विद्रोह छ, अर्कातिर यो विद्रोहीहरूको प्रधानमन्त्री भएर संविधान दिवस मनाउनु पर्नेछ। कति चुनौती छ त? यो स्थिति कसले ल्यायो त भन्दा यो भ्रष्ट नेतृत्वले। अपराध लाग्छ यिनीहरूलाई, देश विरुद्धमा उनीहरूले जुन हरकत गरेका छन् यो बापत उनीहरूले जीवनभर पश्चातापमा जल्नुपर्नेछ। त्यो हरकत गरेका छ यिनीहरूले। कति घाउ दुखेको होला शेरबहादुरको, जुद्ध शमशेरकी नातिनीले मैले भनेको थिएन हेरफेर भयो भने जगटामा समातेर लगेर सेन्ट्रल जेलमा हाल्छ भनेर, आदि त भइ नै सक्यो। कति अप्रिय कुरा भयो त। यो हामीले हो, हामीले त यसो नगर म्याडम भनेको, मान्दैनन् उनीहरू। अब रेशम चौधरीको पार्टी पनि लोग्ने स्वास्नी फुटे अरे भन्ने सुने,
आजबाटै सुरु भयो फुट।
ल हेर्नुहोस्, घर घरमा झगडा छ, कोही मिल्दैन, अनि यस्तोले समाज मिलाउँछ? किन सदाचारी नभएको भन्नुहुन्छ तपाईँ? यस्तो समाज सदाचारी हुन्छ? यसलाई बदल्नुपर्छ, अर्को कुनै उपाय छैन। हामी बदलेनौँ भने हामी समाप्त हुन्छौँ, कि सकिने कि बदलिने।
हाम्रो देशका नेताहरूलाई सुधार्न सकिन्छ, बदल्न सकिन्छ भनेर
त्यसो भने समाप्त हुनुहोस्, म के गर्छु र? कि तपाईँ सुध्रिनुपर्छ कि तपाईँ सकिनुपर्छ, कुनै अर्को उपाय छैन। यसमा किन्तु परन्तु तपाईँ भन्न पाउनुहुन्न।
सुशीला कार्कीको नेतृत्वको सरकारको काम चुनाव मात्रै हो, तपाईँले भन्नु चुनाव मात्रै होइन, भ्रष्टाचारलाई कारवाही गर्न सक्दैन।
होइन, उहाँले एउटा कमिटी गठन गर्नुहोला, होइन, त्यसले काम गर्दा गर्दै उहाँको पदावधि सकिन्छ, होइन। अब न्यायिक जाँच आयोग गठन गर्नुभयो, त्यो एउटा उसले गर्नुपर्ने काम देख्छु म। त्यसमा अभियुक्त ठहरिएकाहरूलाई कारवाही गर्नुपर्ने अर्को काम देख्छु। जो हताहत भए, जसले ज्यान गुमाए, उनीहरूको क्षतिपूर्ति गर्नु पर्यो, उनीहरूको परिवारजनहरूलाई चाहिँ शिक्षा दीक्षा गरिदिनु पर्यो। यी केही कामहरू उहाँले गर्न सक्नुहुन्छ। बाँकी दैनन्दिन चलाउने हो, अरू केही पनि सम्भव हुँदैन। अन्तरिम सरकार भनेकै त्यही हो नि।
Thank you so much doctor साहब, समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल हस्, धन्यवाद।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।